गर्ने बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साइको दादा, भन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
होइन, यिनीहरू त खाएपछि काम गर्ला भनेको त। अरे बाप रे बाप, सपना पो देख्न थालेछ बे।
थुक्क मारेर सालाहरू यहाँ आएर बसेछ हेर्न।
घर हिँड्नु त हुन्थ्यो बुढो मान्छे, अलिअलि लाज लाग्छ।
ज्याममा दिन्छु, हिँड्दैन छुट छुट।
तेरो प्यारीलाई तेरो बाउले तडपाउने होइन, म तँलाई तडपाउँछु।
अब तिमीहरू एकअर्कासँग छुटेको जस्तो नाटक गर्नु, अब त्यो दुई चार दिनमा झिम्केको रिस मरिहाल्छ, रिस मरेपछि बिहा गर्नु, सकिगयो नि।
होइन के भयो ऐ कुलङ्गार? होइन भात खायो खायो रुन्छस् त।
मलाई मेरी प्यारीको याद आयो, भातै रुचेन, अब म भात पनि खाँदिनँ।
तेरीमा डाका, तैँले मलाई कहिले पनि सुख दिइनस्। खाने बेलामा घाँटीसम्म आइन्जेल खाइस्, अगाएपछि म भात खान्न भने भन्छस्। चुप्ला भाते। मान्छेहरू छोरा भएन भनेर गुनासो गर्छन्, छोरा भयो भने पनि हुने त केही रहेन रहेछ नि।
किन हुँदैन नि बुढो मान्छे? छोरा हुँदाखेरि ऊ बुहारी हुन्छ, नाता नातिनी हुन्छ। यदि छोरा नै भएन भने नाता नातिनी हुन्छ त अनि?
किन नहुनु, छोरी भयो भने पनि नाति नातिनीहरू त भइहाल्छ नि।
ल छोरीको नाता नातिनी भयो, ल ठिकै छ, तर के छोरीले चाहिँ बुहारी ल्याउनु मिल्छ त अनि?
तैँले मलाई जागिर दिनको लागि अन्तर्वार्ता लिएको हो र मैले एक एक उत्तर दिनु?
जागिरै सम्झिनुहोस् बुढो मान्छे, अब तपाईँले पछि नाता नातिनी पनाता पनातिनी स्याहार गर्ने तपाईँलाई पो हो अनि। ए साँच्चै नाता नातिनी छोराछोरी जन्माउने त कता पो गयो साँच्चै? बुढो मान्छेले गर्दाखेरि मैले रुनु पनि बिर्सेछ अनि। मेरी प्यारी कहाँ छ होला? ल यो घुरुन्चे त एक्लै बसेर केरा खाइरहेको रहेछ त, मलाई पनि देन। ल हेर घुरुन्चे, अघि चाहिँ मलाई दिनुपर्छ भनेर जबरजस्ती खान्छस्, अहिले छात्नु आँट्छस्। बरु हग्छस् भने हग, पात्छस् भने पात, बरु पात्दाखेरि पनि सुँग्दाखेरि थाम्न सकिन्छ, तर यो छादेको चाहिँ हेर्न सक्दिनँ नि म।
तँलाई दिनुभन्दा त बरु आफै खान्छु आफै छाद्छु।
लु भयो, कसैको केरासेरा चाहिँदैन। घरमा बाबुले भात पकाएर दिएको दुई थाल नथपिकन खाएर हिँडेको म।
ए त्यसो भए छादिदिउँ त।
अहिले बिछोडको रन्कोमा अहिले दिन्छु नि। ए मैले अघिदेखि भनिरहेको छु, बरु हक छस् भने हक, छात्नु त नछात भनेर।
हग्नलाई पचेको पनि हुनु पर्यो नि त नि।
पच्नलाई त ठिक्क खानु पर्यो नि। हुँदाखेरि भोजपुरे खुवाई, नहुँदा सित्रा सुकाई भनेको यही हो।
यस्तो हावाले मलाई सिकाउनु।
ल हावाले मलाई सिकाउने पो भन्छ होइन, साँच्चै नै म हावा नै फुकी क्या हौ। ए
होइन, के भयो झुम्के दाइ, पानी सुके आलु जस्तो अनुहार लाएर बसिरहनु भएको छ त।
के हुनु शिवभक्त, जिन्दगीमा यसरी ठक्कर खाइयो कि बाँकी जीवन अगाडि बढाउनै गाह्रो भयो। त्यो फटा गोफ्लेले छल गरेर अलिसालाई आफ्नो बनायो। फेरि मैले सक्दो कोसिस गरेर मनाउनको लागि वास्तविकता के हो भनेर सुन्दै मान्दैन।
पहिले सत्य के हो बुझेर मात्र निर्णय लिनुपर्छ नि त। अब अरूको लैले मेलाएर निर्णय लिइहाल्नुभयो, अब दुःख पाउनु भयो कि।
त्यही त भने, यहाँ होलाई होइन, होइनलाई हो भन्नेको कमी छैन। गुरु अनुसारको चेला भने चाहिँ ठुला ठालो मान्छेहरूको त त्यो ताल छ, हामी सर्वसाधारणको के कुरा
कुरा त्यसो त पर्यो त। अब यो संसारै झुटो बोल्नेहरूको छ, अब त्यति नगरे खोइ प्रगति नै हुँदैन।
हो रहेछ। त्यसैले म एकदमै निराशमा छु।
है त्यो यस्तो निराश हुनुहुन्न क्या दाइ, निराश भयो भने मानसिक रोग लाग्छ फेरि। जा हो त्यो गोफ्लेले त्यो एलिसा लगाएर के भयो त, तै पनि त्योभन्दा सुख केटी ल्याइदिनु न, डाँडै मोर्चा गोफ्ले। अनि
ल्याउन त हुन्थ्यो, तर कसलाई ल्याउनु?
तपाईँलाई थाहा छैन, अब खुट्टा भयो भने त्यो जाब जुत्ता भने त कति कति
ल्याउनु त हुन्थ्यो, तर कसरी ल्याउने? ए साथी, त आफै भन्न, यसो देखाएको छ भने भन त, कसलाई ल्याउँ?
कसलाई कसलाई अब।
भो त अब।
मजाले हँसाउनु भयो यार।
अझ एउटा जोक सुन्छौ के त्यो?
भन्नु न।
जिगज्याग पारेको छ के त्यो चाहिँ। एका देशमा होइन एउटा भूत थियो अरे होइन, त्यो भूत चाहिँ मेरो दिदीको कोठाभित्र सुत्थ्यो अरे क्या। मेरो दिदीको कोठाभित्र सुत्थ्यो अरे। अनि के गर्थ्यो थाहा छ? अनि ओछ्यानभरि मुत्थ्यो अरे क्या।
दिदीले दिदीको मुत्नु, दिदीलाई चाहिँ मुत्थ्यो होला नि भूत देखेर।
यस्तो हो।
बिचरा अलिसा र गोफ्लेलाई पनि कसैले मिलन भएको देखिसकेन। अब घरि झिम्के भिलेन हुन्छ, घरि मनिता भिलेन हुन्छ।
लु लु, म चाहिँ भिलेन भएको छैन है फेरि। मैले यसले ल्याएको हो र, यसले चाहिँ मैले ल्याएको नि।
अँ, तँभन्दा पहिला आएको नि म दिदीहरूकोमा।
अनि को आएको त?
राजनीति जताततै राजनीति, घरदेखि कार्यालयसम्म राजनीतिक, नोकरदेखि हाकिमसम्म राजनीतिक।
बेला बेला त ट्यापेले पनि साह्रै घत लाग्दो कुरा गर्छ हौ। त्यही पनि राजनीतिक रे क्या।
धेरै ट्यापे ट्यापे नभने भेट्लिस् न यो दाउराले।
हत्तेरी, किन रिसाउनु भएको दिदी फेरि तपाईँ? तपाईँको पर्सनालिटीसँग त नाम छ कि छ क्यारे?
फेरि पर्सनालिटी भनिदियो उसले। बिचरालाई नेपालीमा छर्लङ्ग भनिदेऊ न, पर्सनालिटी भनेको व्यक्तित्व हो भनेर।
धेरै नहेप है तिमीहरू।
भित्र गएर लुगा कसो
ओहो डोक्लु, एक्लै एक्लै आएको छौ त, अनि खोइ त आलिसा?
खै एलिसा पो भन्छ। अनि ल्याउने बेलामा चाहिँ तिमीले ल्याउने, अनि अहिले मलाई सोध्ने खै त एलिसा भन्दै। बरु भन न एलिसा कहाँ छ?
ल्याउँछ मनिताले एलिसालाई। मनिता त एक्लै आएको यहाँ। बरु तैँले बिहेको भोज खुवाउनु पर्छ भनेर अलिसालाई भित्रै ढोका थुनेर आएपछि के हो यहाँ?
कहाँको कोठाभित्रै थुन्नु नि? के मलाई उल्लु बनाएको? के मलाई थाहा छैन जस्तो लाग्छ? अब प्यारी, ए प्यारी, भो अब लजाउनु पर्दैन यसरी, छिटो आऊ बाबा, छिटो आऊ, नलजाई।
कहाँ छ होला यसको प्यारी?
प्यारी
के हो, पुरै डुबे जस्तो छ नि।
कहाँको पुरै डुब्नु नि, पुरै डुब्नै पाएको छैन नि, सबै भिलेनहरू खेलेर डुब्नै पाएको छैन। अनि लु प्यारी घर जाऊ, म त तिमी नभएर भात खाँदा खाँदै भात पनि नरुचेर तिमीलाई लिनु आएको, कस्तो भोक लागिरहेछ।
ए भोक लागेको छ भने यसो गर न त, बासी भात उब्रेको छ खाएर जा नि त।
खानु त हुन्थ्यो, अलिअलि लाज लाग्छ, नखाऊ होला अब, होस् हामी घरमा गएर खान्छौँ। लु जाउँ प्यारी घर है,
तिमी जाँदै गर, म एकछिनमा आउँछु।
पक्का आउँछौ?
आउँछु।
त्यसो भए ठिकै छ, म घरको बन्दोबस्त मिलाउँदै गर्छु भित्राउनलाई, जसरी आउने है।
ल ल तिमी जाऊ।
ल ल ल।
बाई बाई गोप्लु।
ओहो तालुबा, बुढो मान्छे भएर यत्रो घाँसको भारी बोकेर हिँडेछ, खुस्केलौ है खुस्केलौ।
नबोकेर के गर्नु त, एक्लो भएपछि।
घरमा त्यत्रो घुस्रिने छोरा छ, बोकायो भयो नि त्यसलाई।
त्यो भाते, त्यो कुलङ्गार, त्यो कुजातको मान्छे, त्यसलाई भनेर के साध्य हुन्छ? भात खाने बेलामा खायो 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 घाँटीसम्म आइन्जेलसम्म, त्यसपछि त मिठो भएन म खान्न रे, म त स्वास्नी खोज्नु हिँडेँ पो भन्छ है। त्यस्तो भातेको के विश्वास गर्नु भन्या।
ए त्यो गोफले बेगारी मरो।
के गर्ने बाबु राजा, बुढेसकालमा साह्रै दुःख पायो भन्या, के गर्ने? त्यही छोरो छ, अब बुढेसकालमा सहारा पाइन्छ कि भनेर दोस्रो विवाह नगरी बसेको, अहिले साह्रै पछुतो लागिरहेछ भने के गर्ने? यसो घरमा अब कोही पनि छैन, यसो घरधन्दा गर्नुपर्ने, म चाहिँ लागे बाबु राजा, साह्रै दिक्क लागिरहेछ भने।
जाऊ जाऊ, तिम्रो पनि बिजोगै छ। हो है, एक्लो जिन्दगी त साह्रै दिक्क पो हुँदो रहेछ। अहिले पो मेरो बहिनी मसँग भएर मलाई सहिलो छ। अब उसको पनि बिहा गरेर गइसकेपछि त एक्लै हुन्छ कि क्या? होइन होइन, बिहा गर्नु पर्छ कि क्या हो? हुन त सोना पनि पढी लेखेको छ, असल छ, यत्तिको केटीले कसो मेरो घरबाट नसम्हाल्ला त?
कस्तो अल्छी लाग्यो। दिदी म तर म गोफ्लेलाई भेटेर आउँछु है, बिचरा आउँछ भनेर कुरिरह होला।
हुन्छ, नभए यसो गरौँ न, बारीमा अलिकति काम छ, तिनजना भयो भने छिटो पनि सकिन्छ, बारीमा काम सकेर जाउँ न, हुँदैन?
हुन्छ।
कल्पना, लाइटरको ग्यास सकेछ, पसल गएर किनेर लिएर आइज है। छिटो आऊ, छिटो। ल ल, अहिले मुख चुक्क नपार नि, काम गर्नु भनेपछि चाहिँ चुप। आऊ।
साँच्चै दिदी, तपाईँले हामीलाई बिहेको भोज कहिले खुवाउनुहुन्छ? बिहेमा भिनाजुको जुत्ता लुकाउनु कस्तो
अब तिमीहरूलाई भात खान दिएकै छु, बेला बेला माछा मासु ल्याएर पनि खुवाएकै छु, किन खानु पर्यो बिहेको भोज?
बिहे जस्तो कुरामा धेरै अटेर गर्नुहुन्न है दिदी, बिचरा तपाईँको कारणले गर्दा कल्पना दिदीलाई कस्तो गाह्रो भइरहेछ।
ल मैले त्यसलाई के गरेको छु? गतिलो केटा आएदेखि बिहा गरेर पठाइदिएकी जानेकै छ क्या।
अनि साँच्चै दिदी, तपाईँ बिहे नगर्ने त?
नगर्ने?
एकचोटि आफ्नो भाग्यलाई चिनिहाले, फेरि पनि त्यस्तै ठक्कर खानु छैन मलाई।
किन, के भएर त्यस्तो दिदी, जसको कारणले तपाईँ बिहे नै नगरी बस्न चाहनुहुन्छ?
छ त्यस्तै तितो अतीत जसलाई म कहिले भुल्न सक्दिनँ।
दिदी के हो त्यस्तो, के भएको थियो हामीलाई भन्न मिल्छ?
मिलिहाल्छ नि, किन नमिल्ने? तर त्यो कुरा भन्नको लागि लामो समय लाग्छ, कुनै दिन भनौँला नि है।
हुन्छ दिदी, हाम्रो कारणले तपाईँ निराश हुनुभयो, नरिसाउनु है।
किन रिसाउनु? एक त तिमीहरूको कारणले म दुखी भएकै होइन, कसैले सम्झाए पनि म आफैले सम्झे पनि मन त दुख्छ नै। त्यो अतीत मेरो अतीत हो जसलाई म कहिले भुल्न सक्दिनँ।
ओहो कल्पना, कता हिँड्यो हौ नाराज गर्दै?
कता हुनु नि बाबुराजा दाई, पसल गएर आएको नि। अब ग्यासको लाइटहरू सकिएको थियो, अब त्यही लिन गएको, त्यही पनि पाइएन। यस्तै भए पनि काम चल्छ भनेर लिएर आएको नि।
चलिहाल्छ नि, काम चले त भइहाल्यो नि। ए सुन न कल्पना, तिमीलाई एउटा कुरा भनौँ भनौँ भन्नु लागेको थियो कि अस्तिदेखि, अब भेट भयो एकचोटि भनौँ कि है।
के कुरा हो बाबुराजा दाई, छिट्टो भन्नु न, मलाई हतार छ ल।
तिमीलाई डाका बुद्धि कुरा भनेको त आरामले सुन्ने हो के, कुरा सुन्नुलाई पनि हतार गरेर हुन्छ?
तपाईँको कुरा सुन्नुलाई हतार होइन कि मलाई घर जानलाई हतार छ भनेको के, जिगज्याग पाराले।
एउटा कुरा भन्छु, रिसाउँदा रिसाउँदैन।
के कुरा हो, रिसाउँदिनँ, छिटो भन्नु न।
आजकल के कल्पना मलाई पुरा टाउकुरी लाए जस्तो, पुरा के भित्रभित्र लाज लाए जस्तो, पुरा सिलिङ सिलिङ भयो। गाउँले सबैले बुढो भइस्, बोका गराउन थालिस्, दिमागले पनि काम गर्नु छोड्यो कि मलाई। के गर्यो, मन पर्दैन होला?
किन मन नपर्नु दाई, जिगज्याग पाराले एकदम मनपर्छ नि, त्यसको लागि चिन्तै नगर्नु न, म छँदैछु नि।
चान्सै छैन। बाबुराजा हौ बाबुराजा, फेरि जो पायो त्यो केटीले बाबुराजा घर सम्हाल्नु पनि त गाह्रो होला नि। बरु सुन न, बरु तिम्रो दिदी छ नि सोना, हिजो आज असाध्यै सपनामा आउनु थाल्यो कि, एकदम मन परे जस्तो भइरहेको छ। फेरि उसँग एकचोटि बिहाको कुरा चलाइदिउँ।
खोइ के मान्ने र त्यसले, अब बिहे नै गर्दिनँ भन्छ, त्यही पनि तपाईँको लागि एकचोटि कुरा गरेर हेर्छु नि।
आहा, बरु भन न कल्पना, चिसो तातो के लिन्छौ?
बाबुराजा दाई, जिगज्याग पाराले तातो चिसो केही पनि चाहिँदैन, बरु सक्नुहुन्छ भने मेरो लागि पनि ह्यान्डसम केटा खोजिदिनु पर्यो है।
त्यो पनि सही, तर त्यति काम चाहिँ गर्दैन है कल्पना। ल ल, मलाई पनि अलि हतार छ, म गएँ।
ल भइहाल्छ नि बाबुराजा दाई, तर मेरो दिदीलाई त माया त गर्नुहुन्छ नि।
तिम्रो दिदी सोनालाई माया नगरेर चान्सै छैन, लाख पर्सेन्ट ढुक्क हो क्या तिमी। म छु नि।
अब हुन्छ त भनिहालेँ, अब बिहा गर्नु भनेपछि भुत्तुक्क मरे मान्दिनँ, त्यसलाई कसरी फकाउनु होला त?
ए घरमा मकैहरू पनि छैन, अब भातको जुठो खाओस्। ए हालिदिए।
बुढो मान्छे पनि यो कामहरू छिटो गर्नु न। यहाँ घरमा दुलाई आउने बेला भइसक्यो, यो सबै सफा गर्नुपर्छ। अनि त्यो ढोकामा पनि पानी राख्नुपर्छ क्या।
तँलाई चाहिँ के को हतार, आएपछि भित्र्याए भइहाल्यो नि, त्यो पनि भित्रिने हो कि होइन के थाहा।
बुढो मान्छे भित्र आउने हो कि होइन? अहिले आभास नबोल्नु नि फेरि बुढो मान्छे। भरे यसरी आभास बोलेर त्यहाँ भित्रिएन भने चाहिँ म बाउसाउ पनि भन्दिनँ फेरि।
हुँदा छँदाको बाउ मात्रै नभनेर तँ भाते किन भन्नु पर्यो बाउ साउ?
अब बाउ मात्रै होइन बुढो मान्छे, तपाईँ त महाबाउ हुनुहुँदैछ अब।
कसरी?
अब हेर्नु, मेरो त तपाईँ बाउ, अनि मेरो बुढीको पनि तपाईँ बाउ, अनि पछि हाम्रो छोराछोरी भएपछि पनि बाउ नै हो, हजुर बाउ होइन त? अनि नानीको पनि नानी, नानीको पनि नानी, नानी हुँदै गएपछि सबैजनाको बाउ, हजुर बाउ, बाजे के के भएपछि त महाबाउ भएन त। अब त तपाईँको पुरै सुखीको दिन आउँदैछ है बुढो, सुखीको दिन। बसी बसी सुती सुती खानलाई।
फुक्का भाते, तेरो नाति नातिना भइन्जेलसम्ममा त म मरिसक्छु, कसरी खान्छु म सुती सुती हँ भन् त।
ए बुढो मान्छेलाई पनि थाहा रहेन, सुती सुती खाने पनि थाहा छैन तपाईँलाई। यसरी खाने नि पछि यसो गर्ने बुढो मान्छे, यसरी ओछ्याउने अनि यसरी सुत्ने तपाईँ। अब एकजना नातिले यतादेखि खानु दिन्छ, यता खाने, अर्को नाता नातिनीले यतादेखि दिन्छ, यता खाने, अनि बुहारीहरूले यतादेखि दिन्छ यसरी। ए लु आइपुगिसक्नु भएछ त। लु बसौँ बसौँ बसौँ। म त हेर न यहाँ बुढो मान्छेलाई अघिदेखि छिटो मिलाउनु पर्छ है भनेको, बुढो मान्छेसँग कुरा गर्दा गर्दै बिर्सेछु। ल म मिलाउनु जान्छु है।
सुन सुन गोफ्लु, म तिमीसँग कुरा गर्न आएको। अहिले बिहे गर्न ठिक होला र हुन्छ नि, माहौल पनि अहिले ठिक छैन, सबैजना हाम्रो विपक्षी नै छ। झिम्के पनि डन बनेर हिँडिरहेको छ, त्यसले कतिखेर हामीलाई के गर्छ नि थाहा छैन है। त्यही भएर मैले सोचेको हामी अहिले बिहे नगरौँ, अनि अलि पछि त बिहे गर्दा भइहाल्छ नि, जब यो माहौल सेलाउँछ अनि त्यसपछि बिहे गरौँ न है।
बिहे त हाम्रो साँच्चै हुन्छ नि।
हुन्छ कि, किन नहुनु?
म त कस्तो भित्रभित्र डर लागिरहेछ। अब तिमीलाई अलि पर अरूको घरमा राखेर म यता बस्न चाहिँ कस्तो डर लाग्छ।
किन नि डर मान्नु, त्यस्तो डर नमान्न के, म तिम्रै हो, थाहा छैन तिमीलाई?
खै अब बुढा र बुढी भइसकेपछि बुढी बाहिर विदेशमा, कोही बेला बुढो बाहिर विदेशमा, टाटाढो भएपछि त अर्कैसँग जाँदो रहेछ उता उतै लभ परेर, अनि बुढो एक्लै, उताको बुढोले लगाउने बुढी एक्लै।
त्यस्तो केही हुँदैन कि, तिमी ढुक्क भएर बस।
हो
हो, तिमी ढुक्क भएर बस, उसलाई म कसैको आँखा लगाउनु दिन्न नि। मेरो जिम्मामा छोडेर जाऊ न, कसैले केही गर्दैन होइन।
ल ल, त्यसो भने म ढुक्क भएँ त।
ल ल गएको ल हामी अहिले, चिन्ता नगर, बाई।
ल बाई। ल।
इस भित्र्याइस बुहारी बुहारी भित्र्याउँछु भनेर धम्काएको थियो त। खुच्चुङ यी म यसरी नाचिदिन्छु।
ए बुढो मान्छे पनि बिस्तारै भइहाल्छ नि। अस्ति मैले उहाँ पारी गाउँमा त्यो नेताहरूको भाषण सुनेको थिएँ, त्यो उता मेलम्चीको पानी काठमाडौँमा ल्याउनलाई त खोइ 20, 25, 30 वर्ष लाग्दैछ अरे, अझैसम्म आएको छैन अरे त्यत्रो समयमा। भनेपछि त तपाईँको बुहारी मेरो बुढी घरको आँगनमा आइसकेको छ नि, अब भित्र त छिराउनु बाँकी छ।
यी छिराउँछस् तैँले अब।
केटीको दुःख छ र जुत्ता हुनु पर्यो। ए उल्टो भएछ।
जुत्ता हुनु पऱ्यो, खुट्टा आफै पर्छ होइन।
बरु हगेको हेर्न मजा आउँछ, तर छादेको हेर्न मजा आउँदैन नि।
एक्सन। कुन हो अघिको होइन? एक्सन। सम्झिनु पऱ्यो नि, एकचोटि भन्नु त।
भूत